सम्बद्ध विभिन्न जनवर्गीय सङ्गठनका मित्रहरू, बजारवासी सम्पूर्ण जनसमुदायहरू, व्यापारी, बुद्धिजीवी, सबै तह र तबकाका न्यायप्रेमी जनसमुदायहरूलाई राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जुझारु र सङ्घर्षशील अभिवादन टक्राउन चाहन्छु। हामी संघीयताको विरुद्धमा काठमाडौँ केन्द्रित आन्दोलनको तयारी स्वरूप आज हामीले यस सन्धिखर्क नगरमा हामीले विभिन्न कार्यक्रमहरू सम्पन्न गर्दै आज यो बिहारमा कार्यक्रम सम्पन्न गर्दैछौँ। हामीले खाँचीकोटमा, घिमडाँडामा, हिजो वाङ्लामा हामीले कार्यक्रम सम्पन्न गरिसकेका छौँ। हाम्रा अझै थुप्रै कार्यक्रमहरू बाँकी छन्। सबै वार्ड स्तरीय कार्यक्रमहरू हामीले सबै ठाउँमा कार्यक्रम सम्पन्न गर्ने सन्दर्भमा हामी अगाडि आइरहेका छौँ र हामीलाई यो संघीयता विरुद्धको आन्दोलनलाई सहयोग गर्न, यसलाई सद्भाव व्यक्त गर्न, यसलाई एउटा न्यायपूर्ण आन्दोलनको रूपमा विकसित गर्नको निम्ति सबै तह र तबकाका सबै राजनैतिक शुभेच्छुकहरू, राजनैतिक चिन्तकहरू, विभिन्न विचारकहरूलाई पनि हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। विशेषतः आज यो बिहारमा हाम्रो यो कार्यक्रमको सन्दर्भमा बिहार निवासी तेजबहादुर कुँवर, वर्ष 73को बिहार निवासी उहाँको निधन भएको छ। हाम्रो पार्टी आज उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारहरूमा हार्दिक समवेदना पनि हामी व्यक्त गर्न चाहन्छौँ। र न्यायप्रेमी जनसमुदायहरू, हामी राष्ट्रिय जनमोर्चाले यो आन्दोलन आजबाट सुरु गरेको होइन। तपाईँहरूले देख्नुभएको छ, हामीले 62-63को आन्दोलनबाट जब 62-63को आन्दोलनले एउटा निर्णायक मोड लियो र नेपालको एउटा संविधान निर्माणको सन्दर्भमा हामीले संविधान सभाको माध्यमबाट संविधानलाई निर्माण गर्ने सन्दर्भमा हामीले राष्ट्रिय जनमोर्चाले संघीयता विरुद्धको आफ्ना आवाजहरू बुलन्दित गरेको सर्वविदितै छ। हामी सबै न्यायप्रेमी जनसमुदायहरूलाई संघीयताको विषय, उसका सैद्धान्तिक पक्षहरू, उसका राजनैतिक पक्षहरू, उसका सांस्कृतिक पक्षहरू, उसका भौगोलिक अवस्थाहरू सबै विषयमा हामीले जानकार गराउने उद्देश्यले विभिन्न ठाउँहरूमा हामीले कार्यक्रम सम्पन्न गरेका छौँ। र त्यो बेला कैयौँ साथीहरू जो नेकपा एमालेमा आबद्ध साथीहरू हुनुहुन्थ्यो, जो नेपाली काङ्ग्रेसमा आबद्ध मित्रहरू हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई छड्के आँखाले हेर्ने गर्नुहुन्थ्यो र भन्ने गर्नुहुन्थ्यो, हामी अधिकार सम्पन्न एउटा राज्य स्थापित गर्ने एउटा कार्यदिशामा अगाडि बढिरहेका छौँ। हामीले चाहन्छौँ यो देशमा विभिन्न किसिमका जनजाति, भाषा भाषी, सम्पूर्ण भूगोलहरू रही सबै चिजलाई हामीले उत्थान गर्न चाहन्छौँ, विकास गर्न चाहन्छौँ, परिमार्जित गर्न चाहन्छौँ र नेपाली जनतालाई एउटा सत्ताको सही सदुपयोग भएको हामीले आवाज दिन चाहन्छौँ भन्ने गर्नुहुन्थ्यो। म नेकपा एमालेका मित्रहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु, हामी विनम्रताका साथ अनुरोध गर्न चाहन्छौँ, हामी नेकपा एमालेसँग कुनै वैरभाव छैन, हामीलाई नेकपा एमालेसँग कुनै वैरभाव गर्न जरुरी छैन। हामी हाम्रो राजनैतिक पृष्ठभूमिमा, हाम्रो राजनैतिक आधारमा हामी अगाडि आइरहेका छौँ। हामी नेपाली काङ्ग्रेससँग कुनै राजनैतिक पूर्वाग्रह छैन, कुनै वैरभाव छैन। तर हामी नेपाली काङ्ग्रेसका मित्रहरूलाई आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, 2046 सालदेखि जब नेपालमा लोकतन्त्र स्थापना भयो, त्यसपछिका निरन्तर तपाईँहरूको सत्ता लिप्सामा तपाईँहरू जोडिनु भएको छ, नेकपा एमालेका साथीहरू जोडिनु भएको छ। जब 62-63को आन्दोलनपछि माओवादी केन्द्र पनि बार बार सत्तामा सत्तासीन भएको हामीले देखिरहेका छौँ। यो देशको सत्तामा जब तपाईँहरूले सम्हालिराख्नु भएको छ, नेपाली जनताले तपाईँहरूलाई त्यो एउटा अधिकार दिएका छन्, अधिकार सम्पन्न तपाईँहरूले सत्ता सञ्चालन गरिराख्नु भएको छ। हामीलाई त्यसमा वैरभाव छैन। तपाईँहरूले यो देशमा विकास गर्न केले रोकेको छ? यो देशमा तपाईँहरूले भ्रष्टाचारलाई नियन्त्रण गर्न केले रोकेको छ? यो विषयहरू गम्भीर विषय भएका छन्। आज नेकपा एमालेका मित्रहरूले राष्ट्रियताका ठुला ठुला कुरा गर्ने गर्नुहुन्छ। हामीले देखेका छौँ, जब केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, यसभन्दा पहिलाको के अरे राजनैतिक के अरे सत्ता समीकरणको परिवर्तनपछि उहाँले जब चुच्चे नक्सा सार्वजनिक गर्नुभयो, चुच्चे नक्सा सार्वजनिक गरिसकेपछि फेरि उहाँहरू फेरि आज प्रधानमन्त्री हुनुहुन्छ। खै त्यसको निम्ति एउटा कूटनैतिक प्रयास थालनी गरेको। आज लिपुलेख लिम्पियाधुरा रोइरहेका छन्, सुस्ता महेशपुर रोइरहेका छन्, नेपाली भूमिहरू अतिक्रमित भएका छन्। भारतीय साम्राज्यवादले प्रत्येक दिन, प्रत्येक पहर, प्रत्येक समय नेपाली सीमाहरूमाथि अतिक्रमण गरेको छ। नेकपा एमालेका ती युवा साथीहरू कहाँ हुनुहुन्छ र नेकपा एमालेका सबै साथीहरू कहाँ सुते हराइराख्नु भएको छ? आज प्रदेशको स्थापना गरेर त्यहाँ एउटा आफ्ना कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा उहाँ जोडिनु भएको छ। यो प्रदेश आवश्यकता होइन। आज हामीले देखिरहेका छौँ जो केन्द्रबाट विनियोजित हुने बजेटहरू, सबै बजेटहरू स्थानीय तहहरूलाई अझै अझै बलियो बनाएर, स्थानीय तहहरूलाई अझै सक्षम बनाएर हामीले केन्द्रबाट सिधै हामीले बजेट विनियोजन गर्न सक्दैनौँ। हामीले प्रदेशबाट के राजनैतिक त्यस्ता फाइदाहरू हामीले के लिएका छौँ, त्यहाँबाट राजनैतिक अभिष्टहरू के भएका छन्, त्यो तपाईँहरूले बुझ्नुभएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने थलो भएको छ। आज मुख्यमन्त्री हुनुहुन्छ, आज हाम्रो चेतना आचार्यजी हुनुहुन्छ, हाम्रो आज कैयौँ मन्त्रीहरू बन्नुभएको छ यो प्रदेशबाट। हामीले के पायौँ त्यहाँबाट? हामीले त्यही बजेटहरू जो केन्द्रबाट आएका बजेटहरू जो साथीहरूले, पूर्ववक्ता साथीहरूले भनिरहेको छ, चान्चुन 2 खरब बजेट अहिले प्रदेशमा विनियोजन हुने गर्छ र त्यो केन्द्रले पनि विनियोजन गर्न सक्ने बजेटहरू हुन् र त्यो सिधै स्थानीय तहहरूमा ती बजेटहरू आउन सक्छन्। आज त्यहाँ एउटा कर्मचारी व्यवस्थापन गर्ने र उहाँ आफ्ना कार्यकर्तालाई भरण पोषण गर्ने र आफ्ना कार्यकर्ताहरूको पक्ष पोषण गर्ने, उनीहरूलाई एउटा विभिन्न माध्यमबाट उनीहरूलाई आर्थिक रूपमा सम्पन्न गराउने, भ्रष्टाचारमा डुबाउने, त्यहाँ र्याल काट्ने, खाने, चुस्ने बाहेक अरू केही भएको छैन प्रदेश। त्यो कारणले गर्दा राष्ट्रिय जनमोर्चाले भनेको छ यो प्रदेश संरचना खारेज गर्नुपर्छ र त्यसको निम्ति हामीले 2066 सालमा हामीले काठमाडौँ केन्द्रित आन्दोलन गरेका थियौँ। त्यो बेलामा कैयौँ साथीले भन्ने गर्यो यो संघीयता भन्ने शब्द के हो, यो संघीयता भन्ने शब्द हामीलाई थाहा छैन भन्ने गर्नुहुन्थ्यो। दूर दराजमा हामीले गाउँ गाउँ बस्ती बस्तीमा जाँदा भन्ने गर्नुहुन्थ्यो यो संघीयता भन्ने शब्द के हो, यो संघीयता भन्ने शब्द के हो भन्ने बारेमा नि साथीहरूलाई थाहा थिएन, नेपाली जनतालाई थाहा थिएन। त्यसको अभिभारा राष्ट्रिय जनमोर्चाले बोक्यो र त्यो राष्ट्रिय जनमोर्चाले त्यो अभिभारा बोकेर सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई संघीयताको सैद्धान्तिक पक्षलाई सबै जनताको बीचमा लिएर जाने काम गर्यो। हाम्रा कमरेड चित्रबहादुर केसी लगायतका थुप्रै नेताहरूले विभिन्न संसदबाट संघीयताको बारेमा विश्लेषण गर्नुभयो र संघीयता नेपालको सन्दर्भमा आवश्यकता हो कि होइन भन्ने बारेमा विश्लेषणहरू भए। हामीले देखिरहेका छौँ संघीयता हाम्रो सैद्धान्तिक रूपमा संघीयताको हामीसँग विमति छैन। राष्ट्रिय जनमोर्चाले संघीयतालाई सैद्धान्तिक रूपमा विमति राखेको छैन। यो संघीयता शब्द, यो संघीयता विभिन्न ठाउँमा अनुकूल अनुसार यो आवश्यकता पनि पर्ने गर्छ। हामीले देखेका छौँ जब अङ्ग्रेज भारतबाट पलायन भयो, भारतबाट भाग्यो, भागिसकेपछि त्यहाँ विभिन्न राज्यहरू थिए। अहिले पनि देखिराख्नु भएको छ पन्जाबमा अझै पनि त्यहाँ एउटा राष्ट्रवादी आन्दोलन चलिरहेका छन्, सिक्किममा थुप्रै आन्दोलनहरू हुने गरेका छन्। यस्तै यस्तै राष्ट्रहरू जो राष्ट्रहरू आफैमा बलिया थिएनन्, साना साना इकाइमा राज्यहरू थिए, ती राज्यहरूलाई एकत्रित गर्नको निम्ति भारतमा संघीयता लागू भएको थियो र त्यो सन्दर्भमा भारतमा त्यो संघीयता सान्दर्भिक थियो र भारत एउटा संघीय प्रणालीमा आबद्ध भएको छ। त्यसै गरी आज हामीले देखेका छौँ हाम्रो पोलतिर पोलतिर कोही साथीहरू दमाई कामी हुनुहुन्छ, कोही साथी जनजाति हुनुहुन्छ, कोही साथी विभिन्न भाषाभाषीमा आबद्ध साथीहरू हुनुहुन्छ, विभिन्न धार्मिक विषमता छ, विभिन्न परिवेशहरू यहाँ छन्। हामीले देखेका छौँ एकै दिनमा हिमालबाट तराईसम्म हामी हिँड्न सक्छौँ, हामी पूर्वदेखि पश्चिमसम्म एकै दिनमा हामी पार गर्न सक्छौँ। त्यो यस्तो किसिमको देश छ र विभिन्न एउटा भौगोलिक विषमता भएको देश छ। हाम्रा तिनवटा हावापानीले सजी सजाउ भएको देश छ। हामी आज झन्डै 3-4 घन्टा उत्तरतर्फ लाग्यो भने हामीलाई चिसोले छुन्छ, जब हामी 2-3 घन्टा पूर्व के अरे दक्षिण लाग्यो भने हामीलाई तातोले छुन्छ। त्यस्तो विषम परिस्थिति भएको एउटा विषम एउटा हावापानी भएको जलवायु भएको एउटा हाम्रो सबल देश हो, एकात्मक देश हो। यो एकात्मक देशलाई टुक्राउनु पर्ने आवश्यकता के हो? म नेपाली काङ्ग्रेसका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अझै सोध्ने बेला भएको छैन। नेकपा एमालेका मित्रहरूलाई मैले आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु के सोध्ने बेला भएको छैन र माओवादी केन्द्रका साथीहरूले अब सोध्ने बेला भएको छैन। हामीले जब 10-10 वर्षमा संविधानले पनि व्यवस्था गरेको छ कि नेपालका विभिन्न संविधानमा रहेका अन्तर्वस्तुहरू जो समयअनुसार परिवर्तन हुन चाहन्छन्, जो समयअनुसार तिनीहरूलाई परिवर्तन गर्ने आवश्यकता त्यहाँको वस्तुगत अवस्थाले दिने गर्छ, ती अवस्थाहरूलाई सिर्जित गर्न संविधानले पनि व्याख्या गरेको छ। 10-10 वर्षमा हामीले संविधानलाई पनि व्याख्या गर्न सक्छौँ, त्यसलाई पुनर्लेखन गर्न सक्छौँ र आन्दोलन मात्रै गर्नुपर्छ भन्ने कुरा होइन, तर नेपाली जनतालाई सही बाटोमा लिएर आउन, नेपाली जनतालाई सही निर्देशनमा लिएर जानको निम्ति हामीले यो संविधानमा भएका यस्ता अप्ठ्यारा वस्तुलाई हामीले परिवर्तन गर्न सक्नुपर्छ। त्यसको निम्ति हामीले काठमाडौँ केन्द्रित आन्दोलन चैत्र 24 गतेदेखि 30 गतेसम्म हामीले काठमाडौँ केन्द्रित आन्दोलन गर्दैछौँ, जुन आन्दोलनको माध्यमबाट 2066 सालमा हामीले सुतेका ती बस्तीहरूलाई उठायौँ र संघीयताको विरुद्धमा आवाज बुलन्द गर्न सबै न्यायप्रेमी जनसमुदायलाई आग्रह गर्यौँ, अनुरोध गर्यौँ। अहिले हामीले फेरि आन्दोलन गर्दैछौँ। यो एक हप्ते आन्दोलनले यहाँका ती जो भारतीय दलालहरूको रछानमा नाच्ने नेकपा एमालेहरू, जो भारतीय र अमेरिकी साम्राज्यवादको रछानमा नाच्ने नेपाली काङ्ग्रेसहरू र माओवादी केन्द्रहरू, जो भारतीय विभिन्न किसिमका साम्राज्यवादी शक्तिहरूका दलालहरू, ती त्यस्ता दलाल प्रवृत्तिहरूलाई हामीले परास्त गर्न, त्यस्ता दलाल प्रवृत्तिहरूलाई राष्ट्रिय जनमोर्चाले पनि परास्त गर्न सक्छ, एउटा सङ्घर्षको माध्यमबाट परास्त गर्न सक्छ भन्ने चुनौतीलाई हामीले उद्घोष गर्नको निम्ति हामीले काठमाडौँ केन्द्रित आन्दोलन गर्दैछौँ। म नेकपा एमालेमा आबद्ध भएका मित्रहरूलाई आग्रह गर्न चाहन्छु, त्यो तपाईँहरूले झन्डा छोडेर आउनुहोस् भन्ने कुरा होइन। हाम्रो यो विचार राष्ट्रिय जनमोर्चाको मात्रै विचार होइन। संघीयता विरुद्धको आन्दोलन यो हाम्रो एउटै मात्रै राष्ट्रिय जनमोर्चाको मात्रै आन्दोलन होइन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि संघीयताको विरुद्धको आन्दोलन गर्ने गर्छ र उसले पनि संघीयताको विरोध गर्ने गर्छ, तर उसको आन्दोलनलाई हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको जस्तो विश्लेषण होइन, हाम्रो विश्लेषण फरक विश्लेषण हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि एउटा पुरातनवादीहरू जसलाई हामीले इतिहासले मिल्काइदिएको छ, जसले गणतन्त्र स्थापना गर्नको निम्ति नेपालमा राजतन्त्रलाई परास्त गरेर अगाडि बढिसकेको छ, त्यस्ता प्रवृत्तिहरू जसले राजतन्त्र स्थापना गर्न चाहन्छन् त्यस्ता प्रवृत्तिसँग होइन, हामीले एउटा गणतन्त्रलाई स्थापित गरेर गणतन्त्रलाई संस्थागत गरेर हामीले संघीयताको विरुद्धमा सशक्त प्रकारको आन्दोलनलाई अगाडि बढाउन सक्नुपर्छ भन्ने उद्घोषका साथ हामी अगाडि आएका छौँ। म सबै बुद्धिजीवी साथीहरू, व्यापारी साथीहरू, सबै यो अर्घा निवासी सबै न्यायप्रेमी जनसमुदायहरूलाई मैले अनुरोध र आग्रह गर्न चाहन्छु यो कार्यक्रमको मार्फत, यो आन्दोलन हाम्रो मात्रै होइन, यो आन्दोलन नेकपा एमालेका त्यस्ता मित्रहरूको पनि हो जसले संघीयताको विरुद्धमा आवाज उठाउन चाहनुहुन्छ, जसको आवाज भित्रै भित्रै रहिरहेको छ। हामी नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्रका त्यस्ता कार्यकर्ताहरू जसले संघीयताले नेपाललाई खोक्रो बनायो र हाम्रा कार्यकर्ता र हाम्रा नेतालाई पालन पोषण गर्ने काम मात्र यो प्रदेश सभाले गर्यो भन्ने विषयलाई यहाँहरूले मनन गरेर हाम्रो राष्ट्रिय जनमोर्चाको संघीयता विरोधी आन्दोलनलाई यहाँहरूले सहयोग र समर्थन गर्न आर्थिक रूपमा, नैतिक रूपमा, राजनैतिक रूपमा, हरेक रूपमा सहयोग र समर्थनको हामी अपेक्षा गर्न चाहन्छौँ। यही भन्दै हाम्रो देश अत्यन्तै गम्भीर सङ्कटमा छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता परस्पर विरोधी तत्त्वहरू जो नेपालमा आज फेरि एकै ठाउँ भएका छन्, त्यो के को निम्ति भएका छन्? भ्रष्टाचार जोगाउनको निम्ति भएका छन्, भ्रष्टाचारबाट आफू जोगिनको निम्ति भएका छन्, यहाँ भएका अनियमितताबाट जोगिन भएका छन्, सहकारी ठगहरू त्यहाँ फेरि आफ्ना ठगहरूलाई बचाउनको निम्ति एकै ठाउँ भएका छन्। त्यसका विरुद्ध पनि हामी सङ्घर्षशील हुन जरुरी छ, त्यसका विरुद्ध पनि हामी चेतनशील हुन जरुरी छ। तब मात्र हामी नेपाल राष्ट्र रहन सकिन्छ। आज तपाईँहरूले देख्नुभएको छ अमेरिकी साम्राज्यवादमा फेरि डोनाल्ड ट्रम्प आएका छन् त्यसको नेतृत्व गर्नको निम्ति। उनले विभिन्न नियोगहरूमा रहेका अन्तर्राष्ट्रिय सहयोग संस्थाहरूलाई उनले डिजल्भ गर्ने काम गरिरहेका छन् जब उनी अब के अरे आफ्नो सत्तासीन भइसकेपछि। तर मिलेनियम च्यालेन्ज कर्पोरेसन जो राष्ट्रघाती एउटा आयोग के अरे परियोजना हो, त्यो परियोजनालाई उनले खारेज गरेका छैनन्, जसबाट नेपाली जनतालाई चुस्न सकिन्छ, नेपाली जनताको स्वाधीनतासँग रमाउन सकिन्छ, नेपाली जनताको स्वाधीनतासँग खेल्न सकिन्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन उनले विघटन गरेका छैनन्। त्यसकारण यो अमेरिकी साम्राज्यवादको विरुद्धको पनि आन्दोलन हो, यो भारतीय साम्राज्यवाद विरुद्धको पनि आन्दोलन हो। युरोपियन युनियनले हिताइदिएको यो सङ्घीयताको विरुद्ध हामी सशक्त प्रकारले हामी नेकपा एमाले नभनिकन, नेपाली काङ्ग्रेस नभनिकन, माओवादी केन्द्र नभनिकन हामी अगाडि आउन जरुरी छ। आज फेरि उभिएको के अरे अमेरिकी साम्राज्यवादद्वारा पालित पोषित कैयौँ पार्टीहरू जन्मेका छन्, जसले अमेरिकाकै चुनाव चिन्ह बोकेर हिँडेका छन्, अमेरिकाकै पार्टीको नाम लिएर हिँडेका छन्। त्यस्ता प्रवृत्तिहरूका विरुद्ध पनि सङ्घर्ष गर्दै अगाडि बढ्न राष्ट्रिय जनमोर्चाको यो बाटोमा, राष्ट्रिय जनमोर्चाको एउटा उच्च प्रकारको बाटोमा नौलो जनवादी क्रान्ति, समाजवाद र साम्यवादसम्म पुग्ने अठोटको बाटोमा तपाईँहरूले हामीलाई माया गर्नुहोस्। तपाईँहरूले माया गर्नुभयो भने मात्रै हामीले सुस्ता र महेशपुरलाई उठाउन सक्छौँ, सुस्ता र महेशपुरलाई जगाउन सक्छौँ, हामी लिपुलेख लिम्पियाधुरालाई बचाउन सक्छौँ, नेपालका चोटिएका सीमारेखाहरूलाई हामीले हाम्रो अधीनमा ल्याउन सक्छौँ। हामीले तब मात्र एउटा न्यायपूर्ण आन्दोलनको निम्ति, न्यायपूर्ण आन्दोलनलाई अगाडि बढाउनको निम्ति राष्ट्रिय जनमोर्चाको झन्डामा गोलबन्द हुन तपाईँहरू अब हिचकिचाउनुहुन्न। हामी फेरि एउटा गम्भीर सङ्कटमा भएको हुनाले यो सङ्कट मोचनको सम्पूर्ण अचुक औषधि बनेको आन्दोलन हो। त्यो आन्दोलनको निम्ति यहाँहरूले हामीलाई माया गर्न, सद्भाव व्यक्त गर्न, यो मायासहित राष्ट्रिय जनमोर्चालाई अगाडि बढाउन यहाँहरूको प्रेरणा सधैँ हामी लाभदायक हुनेछौँ भन्ने आशा र विश्वाससहित फेरि पनि हामी यो सानो कार्यक्रम मार्फत हामी सबै अर्घावासी, सबै न्यायप्रेमी जनसमुदायलाई फेरि पनि राष्ट्रिय जनमोर्चाको तर्फबाट विशेष विशेष धन्यवाद व्यक्त गर्दै हाम्रा हरेक कार्यक्रमलाई यहाँहरूलाई सहयोगको अपेक्षा गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, अभिवादन।